गाइज, आज चाहिँ हामी कहाँ जाँदैछौँ भने दुब्रोनिक जाँदैछौँ। अहिले रातिको 8 बजिसक्यो, 9 बजेको हाम्रो टिकट छ। अनि हाम्रो चाहिँ यो एकदम प्लान थिएन होइन, अघि 7 बजे भएको प्लान हो, टक्कै चलिहालेको। अनि यो चाहिँ पहिला पनि गइसकेको छ, म चाहिँ यो पहिलोचोटि जान आँटेको। अनि यहाँ चाहिँ हामी बस हुँदैछौँ।
जेमा हेलो जेमा अहिले।
अनि यहाँ चाहिँ पैसा माग्दैछन्। यस्तो मान्छे यो त यो जिप्सीहरू हो क्या यिनीहरू। अनि यहाँ चाहिँ अब हाम्रो 9 बजेको बस छ, अनि भोलि बिहान हामी 6-7 बजे पुग्छौँ। कतिको एक्साइटेड छौ है? एक्साइटेड छौ नि होइन?
अँ, समुद्र नदेखेको धेरै भयो।
एक्साइटेड भइहाल्छ नि, एक्साइटेड भइहाल्छ नि, बल्ल बल्ल घुम्न पाउँदा होइन। त्यही हो गाइज। अनि अब भोलि चाहिँ दुब्रोनिकको यस्तो बवाल बवाल भ्लग आउँछ होइन। म चाहिँ अब यहाँ क्रोएसिया बसेको लगभग 5 वर्ष भइसक्यो, अहिलेसम्म जाग्रेब बाहिरबाट घुम्न गएको छैन। अनि त्यही हो, अहिलेसम्म समुद्र देखेको छैन, फर्स्टचोटि समुद्र हेर्ने सपना छ। अब पौडी खेल्न पाइँदैन होला किनभने जाडो जाडो छ होइन, जाडोमा त पौडी खेल्न सकिँदैन, चमिन्छ मान्छे, घाम लाग्यो भने ठोकिन्छ। त्यही अनि हामी चाहिँ अब 1 घन्टा बाँकी छ बस आउनलाई। अनि के गर्ने त भन्यो, अनि यसो भाइले भ्लग बनाउन दाइ भएन, अनि म बिर्सिरहेको थिएँ। यो छोडेपछि छोडेको छोडेको हुँदो रहेछ क्या, अनि खासै अब बन्न हुँदो रहेछ। अनि फेरि जुत्ता फेरि कोचको हो नि, फेरि न्यु ब्यालेन्सको कोच हो नि फेरि, यसमा पुरा तेरा घर जाएगा।
80,000 के शूज है, 80,000 के, तेरा घर जाएगा इसमें, तेरा घर इसमें चले जाएगा पूरा। शूज देख।
त्यही हो। अनि के भन्ने र अरू अब अहिले एकछिनमा बिस्तारै बसेर पाट पाट खुट्टाबाट बनाउँला, गाडीमा सुतिएन छ भने होइन। लगभग 8-9देखि 10 घन्टा लाग्दो रहेछ बसमा। हामी त नभए त प्लेनमै पनि जान्थ्यौँ, तर किन अब घुम्न जाने मान्छे किन प्लेनमा चढ्ने भन्ने कुरो हो नि त होइन, बसमै जाने।
चल झूठा।
टक्क हेर्दै राति त के हेर्नु र, हँ?
प्रकृति होइन, प्रकृति हेर्दै जाने होइन।
प्रकृतिहरू, प्रकृतिको मजा लिँदै घुम्न जाने, त्यो पनि प्लेनमा मजा आउँदैन क्या, त्यही भएर। अनि त्यही हो गाइज। ल गाइज, हामी चाहिँ 9 बज्यो होइन, यहाँबाट टक्कै हामी चाहिँ हिँड्यौँ अब दुब्रोनिकको लागि। अनि यहाँनिर यो गेम हेर्दैछ रियल म्याड्रिडको हारोस् भनेर होइन, तर आज जित्छौँ यहाँनिर। अनि अब टक्क हामी चाहिँ टक्क 9 बज्यो, ठ्याक्कै हिँड्यौँ। हामी चाहिँ अहिले दुब्रोनिकको बस स्टेसनमा आइसक्यौँ होइन, हामी ट्याक्सी पर्खिँदैछौँ। यो चाहिँ दुब्रोनिकको बस स्टेसन हो। अनि यस भ्यू चाहिँ बवाल छ होइन, एकदम पहाडी एरिया भन्छ होला चाहिँ होइन। अनि मौसम पनि चिसो चिसो छ। कस्तो फिल हुँदैछ भाइ भन?
कस्तो न कस्तो, म पुरानो बासिन्दालाई के हो र?
फर्स्ट टाइम आएको होइन, यो त अब एकचोटि आइसकेको होइन, म चाहिँ पहिलोचोटि आएको हो। पहिलोचोटि म चाहिँ 5 वर्षमा चाकरी पाएर पहिलोचोटि घुम्न आएको। हुन चाहिँ म पहिला एकचोटि चाकोबेज भन्ने ठाउँ गएको थिएँ, तर त्यहाँनिर चाहिँ पार्सल लिन मात्रै गएको थिएँ, तर त्यो पनि धेरै टाढा हो। अनि जस एकदम दामी छ, यहाँको पुलहरू पनि बवाल छ, यहाँ पुल बवाल छ होइन, पहाडी एरियाहरू दामी छैन। यो चाहिँ हाम्रो उता हिले, उता ताप्लेजुङ, इलाम जस्तै जस्तै रहेछ होइन। तर यस्तो घरहरू, घर इलाममा पनि यस्तै यस्तै त घर हुन्छ नि होइन।
लामो
हामी चाहिँ चढिसक्यौँ ट्याक्सीमा, अब यहाँबाट टक्क जाँदैछौँ होस्टेल। केही छ भन्नु?
केही छैन, मजा आइरहेछ।
दुर्बिन गएर कार फर्स्टचोटि चढेको होला होइन?
कार फर्स्ट साइड चढ्यो।
पहिला को लिन आएको थियो?
केसीका यहीँ पहिला यहीँ माथि थियो नि त होस्टेल, यहाँदेखि 2 मिनट पनि लाग्दैन थियो, 2 मिनट।
आएको यहीँ आएको थिएँ, यिनीहरू यहीँ बस्थे पहिला, अहिले सरेका छन् हो।
अँ, यहीँ बस्थेँ कि अहिले साह्रो दिएको रहेछ।
चाहिँ हामी ट्याक्सीमा जाँदैछौँ, तर बजार रहेछ होइन।
माथि ओल्ड टाउन दामी छ कि।
यता त बजार रहेछ, सपिङ मलहरू पनि रहेछ त्यहाँ। मैले सोचेको थिएँ दुब्रोनिकमा पनि यस्तो छ भनेर, म त समुद्रै समुद्र होला। टक्क अब यहाँबाट हामी तर लास्टै महँगो यार यहाँनिर ट्याक्सी। यो 5 मिनटको बाटोमा मान्छेले 2 रुपियाँ लिन्छ, यहाँनिर 8 रुपियाँ। ल फाइनली काटो, हामी होस्टेल आइपुग्यौँ। हाम्रो योगेश, तिमी पहिला पनि आइसकेको होइन? यो त पहिला पनि आइसकेको, यसको त ससुराली गाउँ जस्तै हो।
होस्टेलको
काँडाको आँखामा काँडै संसार पुल्किन्छ है।
पुल्किन्छ होइन,
कौन है ये लोग? कहां से आते हैं ये?
कस्तो अनुसार।
झुल्किन्छ हो।
काँडाको आँखामा काँडै संसार।
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
भिडियो क्यान्डी यता हेर, कल्पना कल्पु यता हेर। ल कल्पनाले डान्समा हानिहाल्छ त अहिले फेरि। ल एउटा डान्स, एक स्टेप, कल्पु एक स्टेप हानिदियो। टक्क हामी चाहिँ अब ओल्ड टाउन जाँदैछौँ हामी दुब्रोनिकको होइन।
What is this? Yes,
यो चाहिँ ओल्ड टाउन भनेको चाहिँ पुरानो, यहाँको पुरानो बजार।
त्यही भएर ओल्ड टाउनमा गएको होला नि।
हरेक ठाउँको चाहिँ पुरानो बजार हुँदो रहेछ कि, हाम्रो पनि नेपालमा पनि हुन्छ नि होइन।
नयाँ बजार पनि हुन्छ,
नयाँ बस पार्क, पुरानो बस पार्क।
नयाँ बजार।
यो चाहिँ दुब्रोनिकको बस टिकट हो होइन। यहाँ चाहिँ यस्तो हुन्छ, हाम्रो जाग्रेबमा चाहिँ अर्को सानो खालको हुन्छ। यहाँ चाहिँ अनिवार्य टिकट चाहिन्छ नि अरे के। अनि हाम्रो जाग्रेबमा चाहिँ टिकट बिना पनि चढ्न पाउँछ, कहिलेकाहीँ चेकिङमा पऱ्यो भने चाहिँ हान्छ, त्यही हो। यहाँ चाहिँ तर टिकट बिना छिर्नै नपाउने रहेछ बसमा। यहाँ चाहिँ नियम कडा छ सार्वजनिक बसहरू। यहाँ चाहिँ कडा है बसको नियम चाहिँ,
यहाँको त
नो एन्ट्री है कार्ड छैन भने।
नो एन्ट्री, रिजर्भ पो हुन्छ त पैसा भएन भने।
अनि हाम्रो अलिक बढी लिन्छ होइन।
अनि गाडीमा काट्नु पऱ्यो भने कति भने 80 सेन्ट बढी लिन्छ क्या।
उहाँ पनि त्यही हो, 93 सेन्ट लिन्छ उ त्यसमा, बाहिर भित्र कति 83 सेन्ट कति लिन्छ,
होइन, त्यो त भित्र 1 घन्टाको दिन्छ नि त।
30 मिनटकै होला उहाँ त, 30 मिनटकै होला हो र।
होइन, 1 घन्टाको, 1 घन्टाको क्या।
तर जति घन्टा चढे पनि त्यो एउटा टिकटले काम गरिहाल्छ, त्यो भनाइ मात्रै हो।
अँ, त्यहाँ अब चेकै गर्दैन।
भ्यू चाहिँ बवाल छ क्या यहाँको।
सरकारी पैसा।
त्यहाँको पुल चाहिँ बवाल रहेछ त्यो पुलहरू चाहिँ।
त्यही पुलमुनि त बस्थ्यो त त्यहीँबाट सरेको क्या। राति मजाले देखिन्छ।
तर यहाँनिर त ऊ ट्याक्सीहरू पनि महँगो रहेछ यार।
महँगो छ, जाग्रेब जस्तो 2 युरो 3 युरोमा पाउँदैन।
अन्त यो अघि आएको हामीले आएको 8.5 युरो लियो कि,
उयो पार्किङ
पार्किङको एक दिनको
महँगो हुन्छ नि पार्किङ यहाँनिर।
3 युरो पर आवर।
3 युरो पर आवर रहेछ। आमामा
अनि 10 घन्टा राख्यो भने 3 10 30 हो होइन।
ठिकै छ।
जाग्रेबभन्दा अलिकति सब महँगो रहेछ नि।
यहाँ जाग्रेबभन्दा सबै जे पनि महँगै छ नि यहाँ त।
कसको गाडी हो?
बवाल देखिँदो रहेछ
जमानाको राजाको दरबारहरू हो नि त।
यो है, राजाहरू बस्ने ठाउँ है। यिनीहरूलाई यहाँ अनि अट्याक गर्नलाई लास्टै गाह्रो हुन्थ्यो होला दुश्मनहरूलाई। ठाउँ पनि त्यस्तै रहेछ नि त।
पहिला पौडी खेल्नु आइदिन्थ्यो, त्यस्तो लागेको थियो।
उ यहाँ रहेछ नि त ऊ पौडी खेल्ने।
तर अल्छी लाग्यो म त मोटै लागेको नत्र
पानी छुयो छुयो भने बक्रेर मऱ्यो।
चिसो न चिसो हुन्छ।
गइदिन्थेँ।
खै त जहाजहरू एउटै छैन नि त नि।
यहाँ कहाँ छ?
जहाजहरू उता भित्र, यहाँ हुँदैन क्या। यिनीहरूको पनि एयरपोर्ट हुन्छ नि त।
मैले त्यहाँ गएर फोटो खिच्छु।
कहाँबाट गयो?
त्यहाँ कि कहाँ हो? यस्तो ठाउँमा छ नि।
पाक हावा त्यहाँ कहाँबाट छिर्छ?
यहाँ होइन होला,
हो, मैले यस्तै ठाउँमा कहाँ खिचेको कि पहिला
यहाँ होइन होला।
उता हो।
कहाँबाट जाने
त्यहाँ कहाँ पुग्छौ त? त्यहाँ कहाँ कसरी छिर्छ?
फेरि ठाउँ छ नि, यस्तै छ नि यता पर।
जाउँ निस्को।
यो चाहिँ ओल्ड टाउन।
यहाँ चाहिँ वास्तवमा चाहिँ पहिला चाहिँ यो जति पनि यो बारेको छ नि, त्यो बारेको भरि मात्रै मान्छे थियो क्या।
अँ
अनि यता बाहिरतिर बस्नेहरू भनेको चाहिँ लेबरहरू, अनि भित्र चाहिँ राजदरबारमा बस्ने मान्छेहरू होइन।
अँ
अनि बिस्तारी मान्छेहरू बढ्दै गइसके पछाडि राजाको जन्जुलबाट चाहिँ निस्किँदै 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 आएकोहरू हो क्या यति यो बस्तीहरू चाहिँ।
अँ
नत्र चाहिँ यो एरियामा चाहिँ पहिला यो यो बन्धन के भन्छ, यो वालहरू छ नि, वालभरि मात्रै हुने अरे क्या मान्छे, नत्र बाहिर चाहिँ एउटा दुईजना त्यो मजदुरहरू ओभर त्यो थर्ड क्लासहरू हुन्छ नि, गाउँ
यत्रो ठेलेर जानु भन्नु
मजदुरहरू मात्रै
निकालिदिने भन्ने बित्तिकै क्या, गाउँ निकालिदिने भन्ने बित्तिकै यो ढोकादेखि यता मात्रै निकालिदिने अरे क्या।
बाहिर। गाउँ निकाल भनेको चाहिँ ढोकादेखि यता, त्यो उतातिर चाहिँ अलिक रोयल फ्यामिलीहरू बस्ने।
अनि प्लस यता बाहिर निकाले पछाडि चाहिँ पाउरोटी पनि खानु गाह्रो त्यस्तो हुने क्या।
भनेपछि यो कति सालतिरको हो यो दरबार,
यो त धेरै वर्ष अगाडिको नि, धेरै धेरै लगभग 200-300 वर्ष अगाडिको,
कति सेन्चुरी? 200-300 भन्दा अझै अगाडि होला नि।
अझै अगाडिको।
राजा भनेपछि यहाँको त पुरानो ऐतिहासिक चिज भनेपछि त
यस्तो छ।
यो चाहिँ पुरै राजदरबार होइन त, राजाहरू बस्ने बनाउनु पनि त्यही अनुसारले बनाएको हुन्छ यिनीहरूले।
सबै ढुङ्गाको राजाको।
यिनीहरूले चाहिँ यस्तो बनाएको हुन्छ कि दुश्मनहरूले लोकेसन पनि पत्ता नलाउने टाइपको होइन, पुरै गोप्य तरिकाले के। भित्र यो चाहिँ आफ्नै सहर रहेछ यिनीहरू होइन?
आफ्नै सहर।
टुरिस्ट सेन्टर, टुरिस्ट सेन्टर त्यहाँ चाहिँ के हुन्छ, फिल्महरू लेख्नु रहेछ ऊ क्यामेरा स्यामेरा लगाएर। ए भनेपछि यो वाल गेटभित्र चाहिँ यिनीहरूको आफ्नै सहर रहेछ होइन, अनि त्योभन्दा बाहिर चाहिँ त्यहाँको जनता।
अनि त्यो ढुङ्गामा चाहिँ क्रिसमसको बेली माथि उभिएर चाहिँ विस माग्यो भने चाहिँ विस पुरा हुन्छ भन्छ क्या त्यो ढुङ्गामा चाहिँ।
त्यो ढुङ्गामा। अब हामी उता ढुङ्गामा जान्छौँ। डुब्रोभ्निकको ओल्ड टाउन हो होइन, चाहिँ समुद्रको आवाज पनि बवाल सुनिँदा है, यो पानीको छालहरूको के मेरो चाहिँ पहिलो एक्सपिरियन्स हो होइन। यो चाहिँ सब राजाहरू बस्थ्यो है यहाँनिर पहिला, यो चाहिँ सब राजाहरू बस्ने रहेछ क्या यो सब भवनहरू बवाल जस्तै। भित्र चाहिँ यिनीहरूले पुरै सहरै बनाएको रहेछ। यस्तो घरहरू पनि ढुङ्गा बनाएको छ, हाम्रो नेपालमा पाहाडहरू इलामहरू यस्तो हुने है। दामी छ ठाउँ होइन, आनन्द आउने। घाम लागेको झन् दामी हुन्थ्यो, घाम लागेको छैन। मेरो चाहिँ त्यहाँ पानी छुन गएको, ख्वात्त पानी चढेर जुत्ता सुत्ता सबै भिज्यो कि पिचक भयो। दामी देखिँदो रहेछ चाहिँ, घाम लाग्यो झन् कस्तो दामी देखिन्छ, निलो देखिन्छ होला है पानी। केटाहरू यस्तोबाट त्यहाँ गयो यार, म त डर लाग्यो त्यहाँ जानु जाँदिनँ।
അമ്മാതിരി ഒരു മനുഷ്യനാണ് ഞാൻ കരുതി.
ओए गुरुङ यता आएर ओए।
ഈ ഒരു പ്ലേസിലുണ്ട്. നിന്റെ മുകളിലുള്ള മനുഷ്യരെ നീ നിന്റെ താഴെയായിട്ടാണ് കാണുന്നത്. അപ്പൊ അവര്.
चाहिँ हाम्रो यहाँ सेकुवा पाक्दैछ, सुँगुरको
वास्तवमा भन्नुपर्दा सुँगुरको बाजेको, काकीको, अङ्कलको, बाजेको
सेकुवा कर्नर
होइन, आन्टीको सुँगुर हो क्या।
आन्टीको।
त्यो एउटा छ नि हाम्रो पूर्वमा के अरे लाटागाडा फ्रेस हाउस, त्यहाँबाट मगाएको नि फेरि यो लाटागाडा फ्रेस हाउसबाट मगाएको सुँगुर हो फेरि।
लाटागाडा। त्यो त मेरो फेरि जिग्री साथी हो नि।
त्यो लास्टै चलो है, बोलीले नै चलो है।
ए बोलीले चलेको नि त्यो, फेरि बिगोबाटै उछिटिएको क्या।
अन्त ए हाम्रो पाकिसक्यो सेक्पा। छिटो आइज भनेर चाहिँ अनि काम छोडेर कसरी आउँछ यार भन्छ अनि।
Okay mayor.
Upcoming mayor होइन,
मेयर भनिस् त्यसले।